हेलो, गुड मर्निङ, नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर म पनि आरामै छु। अनि ब्लग सुरु गर्दैछु, अनि नयाँ आइफोनबाट ब्लग सुरु गर्दैछु। मलाई कस्तो हाँसो लाग्यो। अनि त्यही हो, नयाँ आइफोनदेखि ब्लग सुरु गर्दैछु। के कस्तो देखेछ मेरो फेस? पहिलाको मोबाइलमा चाहिँ इफेक्ट थियो नि त, स्मुथ बनाउने खालको। यो फेस चाहिँ मेरो रियल फेस हो, एडजस्ट गरिदिनु होला। अबदेखि यही फेस आउँछ अगाडि। तर राम्रै त छु नि म, होइन? राम्रै छैन र? राम्रै छु। यो अलिअलि चाहिँ आएको त हो नि। आज यो मोबाइलको धेरै काम छ, मेरो हात पात्तिसक्यो, धेरै काम छ। एसिम गर्न जान छ, अनि कभर किन्न छ, अनि यसको कभर, अनि त्यो आइप्याडको कभर, सबैको कभर किन्न छ। त्यही हो। अनि दिउँसो चाहिँ मेरो बजारतिर जाने काम छ। अनि त्यही आइफोनदेखि ब्लग गर्दैछु। रमाइलो लाग्छ, खुसी लाग्छ। अनि त्यसपछि चिया बनाउँदैछु। मैले चाहिँ एकदमै टाढा देखेँ होला, कति ठुल्ली कस्तो होइन, हेर्दाखेरि नि रमाइलो लाग्ने क्या। अब पहिलाकोमा त यस्तो खालको देखिन्थ्यो नि, यस्तो खालको देखिन्थ्यो, यस्तो खालको पनि देखिन्थेन, यत्तिको खालको देखिन्थ्यो होला। अहिले चाहिँ यस्तो गर्दाखेरि चाहिँ पुरै रङ रङ्ती देखिन्छ होइन, त्यही खुसी लाग्छ मलाई। पहिलेदेखि नै त्यस्तै हुन्थ्यो। मैले क्यामेरा हेर्ने बेलामा अलिक पर देखिने खालको क्यामेरा हेर्नु है भनेको थिएँ। पहिलाको मोबाइल किन्दाखेरि पनि भाइले किनिसकिदिनु भएको रहेछ। उहाँ दाइजाले मलाई सल्लाह बिना दाइजाले इन्डिया भाइलाई कहाँ हाम्रो कमलाको बुढा हुनुहुन्छ नि, उहाँलाई चाहिँ भनिसक्नु भएको रहेछ। अनि उहाँले चाहिँ किनिसक्नु भएको रहेछ। त्यही भएर मैले चाहिँ क्यामेरा उस हेर्न पाइनँ होइन। 0.5 हुन कि त्यो उस हुन्छ नि, अलिक परदेखि टाढादेखि खालको, त्यस्तो खालको क्यामेरा हेर्न पर्ला मैले भनेको थिएँ। तर किनिसक्नु भएको रहेछ, त्यही भएर रिटर्न गरेन मैले चाहिँ। जे होस् त्यस्तैमै हुन्छ भनेर मैले चाहिँ उस गरेको थिएँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ कति टाढा छ। म यस्तै क्यामेरा मनपर्छ क्या मलाई। अब फेस जस्तो सुकै आओस् जे होस् मलाई थाहा छैन, तर अलिक पुरै देखियोस् क्या, अलिक खुल्ला खुल्ला देखियोस्, त्यस्तो खालको मन पर्थ्यो। त्यही हो साथीहरू, अब चाहिँ भ्लग सुरु गरौँ होइन। के कस्तो हुन्छ दिनहरू हजुरहरूलाई देखाउनु कोसिस गर्छु। अहिलेलाई बिदा, बाई बाई।
आज हामी आइफोनबाट टेक अफ त गर्दैछौँ। खतरा हो खतरा।
को कोलाई देखाउन लगिसक्यो भन्नु क्या, भन क्या।
कोलाई देखाउन लगिसके, त्यही पनि रियाक्सन आयो।
हजुर, रियाक्सन आयो। कसको रियाक्सन आयो?
वे गर्दै कराएका थिए।
को?
2 लक्ष कि
ले। मेरोमा हातमा त्यहाँ त मोबाइल राखेको, मोबाइल राखेको, मोबाइल खोसेर लगेको थियो अनि हेरिराखेको त बिलक्सलाई को कोलाई देखाएको।
भएको भयो। डन भाइ।
हेलो जिरे, आइफोनमा स्वागत छ।
मिलेन भने यसमा लगाइदिनु न, त्यसमा साइज छैन।
जुत्ता लाउन मन लाग्यो, किन्न मन लाग्यो रे, साइज पाएन, कहिले कहिले कलर पाएन। ओए जेम्स, के किनिस् खै हेरौँ। अनि मान्छे त डरै हेर्छ त, अनि ल कति महँगो महँगो। हुन त रोम्सले भन्दा त कमै हेरेको हो, रोम्सले भएको भए त 6-7 हजार खालको किन्थ्यो, अझ महँगो नै हेर्थ्यो। अहिले चाहिँ हामीहरू घर फर्किन लागेको। घर फर्किँदाखेरि चाहिँ अलिक चटपटे खान मन लाग्यो अरे। हेलो।
खाली मुख।
अनि बजारभरि घुम्यौँ, आइफोनको कभरहरू त सबै भेटियो। कति महँगो हो के, म त दङ्ग परेँ। अनि त्यसपछि आइप्याडको चाहिँ पाएन, काठमाडौँदेखि मगाउनु पर्छ अरे, त्यसको झन् महँगो। ए भगवान्। अनि एसिम हो कि के के जाति नि गराइसक्यो, सबै भइसक्यो। अनि यहाँ चाहिँ टिभीको डब्बा लिएर आएको, अब टिभी जोड्ने अनि पहिला चटपटे खाने। बजारभरिको काम सक्यो, त्यो आइप्याडको कभर चाहिँ पाएन।
यो चाहिँ
कमला चाहिँ घर फर्किनु भयो, बस्नु चटपटे खाएर जानु भनेको मान्दै मान्नु। चटपटे बन्दैछ, भैयाले चटपटे बनाउँदै, यिनीहरू वेटिङमा।
तिनवटा।
गराएका चटपट। Without sauce. बा हेलो।
फोन छ तैँलेतिर राम्रो भएन रे।
ए फोन समाते, मेरो सधैँ यस्तै हो, सधैँ यस्तै हो फोन साट्ने तरिका त।
लाम लाम औँला छ भन्नुहोस्।
आमा खानै सकिनँ क्या मैले त, तिमीले त हिजो त्यही कोपारेर भन्थ्यौ है, खानै सकिनँ।
ल ल ल, सधैँभरि त्यस्तै हिजो खुसी भएर बोलेको थिएछ, त्यस्तै हाँसी खुसी रहौ जिन्दगीभरि।
आमा फेरि इमोसनल भइदिइहाल्छन् क्या फेरि।
कस्तो लाइन गयो का जाम हामी उनीहरूले जाम त मान्छेको लगो कि थियो।
बाबालाई कस्तो लाग्यो त नि मेरो आइफोन देख्दा?
रोग लाऊ
राम्रो
हाम्रो छैन अब यस्तो जग्गा।
सबै जातको गरिबको छोरी भए पनि।
राम्रो लाग्यो मलाई, राम्रो।
यहाँबाट लग्यो हुन्छ।
त्यो नि अब हुन्छ नि होला।
टिभी गराउनु भनेको ठ्याक्क ज्वरो जार पारेर त झन् ठ्याक्क बत्ती जान्छ करे।
दसैँ भयो, दसैँमा आउँदाखेरि तपाईँ काठमाडौँ आउनुहुन्छ कि?
यहाँ रोम्सले मलाई
अँ
हेलो
हिजो भात खाँदाखेरि
म चाहिँ काठमाडौँमा छु अहिले।
शनिबार
अनि दसैँमा
के
आउँछु बागलुङ, अनि भ्लगमा पनि दसैँमा आउँछु होला।
अगरबत्ती अनि पछि
किन यस्तो यस्तो महँगो महँगो लिन पर्दो, मुठाले जस्तो हुन्छ नि।
अनि त्यही
सहेको हो क्या यो
अरू के भन्ने,
अरू के भन्छस्?
म कालो
तातो
मेरो साथीहरूले हेर्दैछ भने सब्सक्राइब गर्नुहोस् भन्।
एउटा यो
मेरो साथीहरूले हेरेछन् भने त सब्सक्राइब गरिहाल्छ,
खुब गर्छन् कता तेरो साथीहरूले, गर्दै गर्दैनन्, चिन्दै चिन्दैनन् मलाई।
चलाइन्छ होला त्यहाँनिर त।
किन नगर्ने?
कति मिठो पैसाको
मलाई देख्यो भने गरिहाल्छ।
तिमीहरूको जस्तो म तिमीहरूलाई मनपर्ने खालको भ्लग गराउने नि त मैले फेरि हाउस वाइफको गर्छु मैले। तिमीहरूको साथीहरू अब भत्राङ र भुत्रुङ चत्राङ र चुत्रुङ खालको।
छैन।
भ्लग नहेरे नि सब्सक्राइब गर्नुहुन्छ, हेर्छन् किन नहेर्ने? म भएको भएको पार्ट हेर्छु भन्दै।
उसै होइन, उसै थम्बनेलमा यही राखिदिनु पर्ला, बर्यानको निधार देखाएको।
यहाँ कपाल मेरो यस्तो झाडा परेको बेलामा।
मलाई धारा परेको राम्रो हुन्छ।
ज्वाइँ साहब चक्लेट हेर्नुहोस् त, चक्लेट
के खालको चक्लेट? दही खा जस्तो छ त। ले आची उतातिर हुन्छ क्या सबैले हुन्छ।
पगली र हेर त
सबै पग्लेर भर्समा दिनभरि घाममा धुलाएको नि के को फ्रिजमा राख्नुपर्छ क्या एकछिन।
आमालाई भान्जाको प्रसाद हो,
भान्जाको पहिलो प्रसाद होइन, उता इन्डिया आउँदाखेरि त चाहेको, यतातिरको पहिलो प्रसाद।
पहिला प्रसाद।
मेरो पर्छ खै त।
मेरो प्रसाद खै त रे।
ल
आया
कति किलो?
त्यही भएर फ्रिजमा राखेँ एकछिन।
मेरो लाङ्गेज छ।
अँ ए अँ त नि लाइन गयो नि त्यो चिसै छ।
राम्रो होस्, सामने परोस्,
चल त्यो
यस्तै।
ईश्वर भगवानको कृपाले
मन
कस्तो साह्रो हो यिनीहरू त।
यिनीहरू त रुन्चे हुन् क्या, यिनीहरू सब रुन्चेको खलक हुन् क्या यिनीहरू र।
म बाहेक सबै रुन्चे हो यो घरमा, रुन्चे हो झन् एक नम्बर रुन्चे। सुरुको रुन्चे जेम्स, सेकेन्डको रुन्चे आमा, थर्डको रुन्चे बाबा।
अलिक फोटोमा म यो रोको त खासै देखेको छैन।
मन लाग्ने हो।
एकचोटि के भन्दाखेरि क्या गर्छ मलाई फेरि पछि सम्झेर हाँसो लाग्यो। पहिला रुनु मन लाग्यो, यो रोएको त्यही भनेको सुनेर रोएको देखेर रुनु मन लाग्यो। पछि त के भनेको होला तेरो न गर्दै रोएको मलाई फेरि पछि सम्झेछु हाँसेछु के भनेको होला यसले भनेछु। के भनेको थिएँ दिदी खास त्यसलाई?
खै नि त के भने
आया यो त बोली बोली रुन्छ, म फेरि बोलेपछि रुएपछि बोल्न मन लाग्न्न।
म बोल्दा त छिटो बोल्छु, देखेर नि तिमीले रोएको बेला रिसाएको बेला झन् तिमीले त सुन्नै सक्दैनौ। हाम्रो जय साहब र मेरो तिमीले रिसाएर म हामीसँग झगडा गर्नु त तिमीले उता फिटिकै बुझ्दैनौ।
के गर्छ
अँ दुइटैको आवाज उस्तै होइन, बुझ्दैन बुझ्ने।
त्यहाँको पनि केही जोडेको हुन्छ।
दिदी त्यो छाता यता फाल्नु त भनेको, थाल यता फाल्नु त भनेको हो कि के भनेको पनि छाता फाल्नु भने सुनेर हेरेछु हेरेछु थाल फाल्नु भनेको यता थाल यता राख्ने भनेको छ। म त छाता यता फाल्नु त भनेर सुनेर हेर्छु हेर्छु छाता कहाँ छ छाता भन्नु, लास्टमा त थाल फाल्नु यता राख्नु भनेको छ। अहिले पो हाँसा होला।
ल बल्ल बल्ल गरेर भयो टिभी चाहिँ। यहाँ लिएर यहाँ कोही बल्ल बाबाको बल्ल आनन्द भयो बाबा।
आनन्द।
हामीहरू चाहिँ अहिले घर हिँडेको, अनि मलाई चाहिँ जहाँ गयो नि फुल देख्यो भने त लिन मन लागिहाल्ने। फेरि यो खालको फुल मैले चाहिँ टिलमाडीबाट लिएको, कहाँ हरायो थाहै छैन, अस्ति फुल सार्ने बेला कहाँ हरायो थाहा छैन। अनि अहिले चाहिँ माइतबाट लिएर आएको, तिनले नै हाम्रो माइतबाट लगेको, तिनको पनि भएछ। अनि हाम्रोमा सारेको त कहाँ हरायो कहाँ हरायो, त्यही भएर फेरि अहिले जानु लाग्यो। कस्तो हुन्छ हेरौँ। आमा म जानु लाग्यो, सामान्य आउँदै हुनुहुन्छ। आउने बित्तिकै यहाँ गाडिदिएको, यो भाँचेर दुईवटा भयो, अनि यो भाँचेर तिनवटा भयो, अनि त्यो तिनवटा नै लगाइदिएँ। सरे सर्छ नसरे फेरि जरैदेखि उखाल्ने, जरैदेखि उखाल्ने, उखाल्न त उखालेको तर नउखालिएर हो क्या, भाँचेर यस्तो भएको। अनि अहिले चाहिँ धेरै समय भयो हामी घर आएको, चिया नि खाइसक्यौँ। आमा तल कोठामा छन्, यिनीहरूले स्याहारले चाउमिन बनाएको रे। कस्तो बनाएको चाउमिन ला।
नरले।
अहिले चाहिँ हामीहरू यहाँ पार्कमा घुम्न आएको हो। अब आमा खै र? म त आमाको
तलै हुनुहुन्छ।
आमा आमा किन उहाँ गएको?
यता
ल्या आमा त हराएछन्। म यसो यहाँबाट भिडियो बनाउँछु भन्दै आएको थिएँ। यस्तो ठाउँ छ हाम्रो बागलुङमा पार्क, BP park. वा है,
टोइलेट छ।
थाहा छ। खोला त डर लाग्ने छ, त्यो डर लाग्छ खोला। यस्तो रमाइलो छ क्या, सबै मान्छेहरू हावा खानको लागि आउँछन् अहिले। ल साथी भेटाएछन् क्या प्रिन्सीले? प्रिन्सी साथी भेटायो र? यो चाहिँ पुल हो होइन, तार जस्तो देखेको छ यहाँबाट हेर्दा। यो चाहिँ उपला चौरको त्यो मन्दिर छ नि, शिवालय मन्दिर, त्यहाँदेखि उता कहाँ जाने आमा पुल? यो ठाउँको नाम के हो? नाङ्लेबाङ। नाङ्लेबाङ जाने पुल, बागलुङदेखि नाङ्लेबाङ पुग्ने पुल हो त्यो चाहिँ। यहाँ हावा खाना लिएको क्या आमालाई। अन्त प्रिन्सी पनि माइजू भन्दै आइछिन् के अरे, म त खङ्नै परेको।
त्यही भएर म यहीँ लाउँछु।
अहिले चाहिँ हामी उता पार्कबाट नि फेरि फर्केर यतातिर आएको। आमालाई अझै घुम्नु मन लाग्यो अरे, अनि छामा आउँछु भन्नुहुन्थ्यो, अन्त आउनु होला आउनु होला, आउँदै आउनुहुन्न, पछि फेरि फोन गरेको त ल म भोलि आउँछु है बिहानै 10 बजे भन्नुहुन्छ। अनि यसरी घुम्न जाउँला, पुल पारी गएर उस गर्नु पर्ला भन्ने प्लान थियो मेरो चाहिँ। छामालाई चाहिँ भनेको थिएन हामी घुम्न जाउँला भनेर त, तर धिकतिर घुम्न जाउँला भनेर आमालाई चाहिँ बोलाएर आएको थिएँ। अनि धिकतिर घुम्न जानु पऱ्यो छामालाई लगेर छामासँग भनेको त छामा त आउनु भएन। अनि भोलि आउनुहुन्छ अरे, त्यही भएर हामी चाहिँ फेरि बाङ्गाचौरतिर हिँड्ने। बाङ्गाचौरतिर जान्न मलाई खै के के गर्दा पनि थाहा छैन। आमाले चाहिँ यस्तोतिर फेरि ओह्रालोतिर जाऊँ न घुम्न एकछिन भर्खरै नि भन्दै उचेले भर्खरै भन्यो नि त छामा कहाँ आएको आमा? त्यही भएर हिँडेछौँ हामी चाहिँ यहाँ तिनवटा पन्टङ पन्टङ गर्दै।
कमरैमा पटुकी कसेर
ठुलै छ। कस्तो कलर देख्यो र छ्या त्यहाँ त क्यामेरा के खालको क्यामेरा हो? ए चाउमिन, आज चाउमिन खाएर बस्ने, भात नखाने भनेर यहाँ पास्ताहरू मिसाएर चना हालेर बनाएको चाउमिन। चाउमिन त थोरै थोरै मात्रै हो, पास्ता खा धेरै। Hello guys.
Hello guys.
कसैलाई रुखुमको त यो तेल होला क्या नि, यो उडेको तेल होला क्या यस्तो उडेको। चाउमिन त चाउचाउ जस्तो भयो।
मलाई दिन्छ, मलाई एउटा दिनु न। मलाई दिन्छ।
पह पह बुटुवा लग्यो ल।
मलाई लन्च टाइम है, मलाई यति हालिदिनु।
नुन हाल्नुहुन्छ?
मलाई त्यसलाई क्या खट्टा बनाउनु हुँदैन।
भन्ने अलिअलि खाँदा त मिठो नहोला र फेरि माइजूले त छ्या यस्तो बनाउनुहुन्छ भनेर नि।
ए साथीहरू, अहिले चाहिँ हामीले खाना सानी खाइसक्यौँ। खाना भन्नाले नि त्यही चाउमिन खाएको, चाउमिन र पास्ता मिसाएर त्यही पकाएर खाएको, भात पकाएर। अनि त्यसपछि साह्रै गर्मी भएको थियो मलाई। अनि त्यो उता बजार जाने बेला त्यो सनब्लक लगाएको थिएँ, अनि कस्तो च्याप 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 भस लाग्यो अनुहार। अनि त्यही भएर म चाहिँ मुख धोएर आएँ। अनि के अरे छतमा चाहिँ पानी लगाएको थियौँ, मोटर लगाएको थियौँ, त्यही भएर बन्द गर्न पऱ्यो भनेर हेर्न आएको त कमलाले बन्द गरिसक्नु रहेछ, छत त पानी भरेर रहेछ। अनि त्यही भएर बत्ती बालेको थिएँ यहाँ, अनि बत्ती निभाउन आएको, त्यही बेला भ्लग पनि यहीँ इन्ड गर्नु पऱ्यो भनेर। अनि त्यही हो साथीहरू, आज चाहिँ मलाई एकदमै टेन्सन दियो यो मोबाइलले। एप्पल आइडी हिजै बनाएको, अनि मेरो इमेल राखेर बनाएको मैले फेरि। अनि त्यही भएर त त्यो भेरिफाई गर भन्छ, भेरिफाई गर भन्छ एप तान्दाखेरि युट्युब तान्दा नि आउन्न, जे तान्दा नि आउन्न, घुमेको घुमे हिजोदेखि घुमेको घुमे गर्छ। अनि त्यसपछि पछि फेरि बुढाको जिमेल इमेल आइडी हानेर अनि त्यसपछि बल्ल त्यहाँबाट पासपोर्ट उता कोड नम्बर पठाउन परेर अनि उतातिर कोड नम्बर पठाउनु भयो। अनि यहाँ गएर बल्ल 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 गरेर दिनभरि गर्दा नि उहाँ माथि लग्दाखेरि पनि भएन, दूरसञ्चार लग्दा पनि भएन, अनि मोबाइल पसलमा लग्दा पनि भएन। अनि त्यसपछि आफैले त्यहाँ विचार गरेर खै मेरो आइडी हान त भनेर बुढाले चाहिँ बुढाको आइडी हानेर उस गरेको त बल्ल भयो। अनि त्यसपछि म धेरै खुसी छु अहिले चाहिँ। अघि एकदम टेन्सनमा थियो, भएन नि त, के गर्ने होला, मैले भ्लग गराएको छु यसमा के गर्ने होला भनेको थिएँ। अनि उता त्यो अर्को महिनामा फेरि मैले मेरो इमेलहरू फालिसकेको थिएँ क्या, रिमुभ गरिसकेको थिएँ। त्यही भएर गर्दा झन् टेन्सन भयो, फेरि त्यहाँ अपलोड गर्नु पऱ्यो, फेरि सबै डाउनलोड गर्नु पऱ्यो, कस्तो झिझो लाग्नु भएको थियो। अनि बल्ल बल्ल गरेर चाहिँ भयो। त्यत्तिकै आइफोन भन्ने मात्रै रहेछ क्या, झन्झट कति हो कति झन्झट। त्यही हो, कभर पनि पाइयो। कभर चाहिँ यस्तो यस्तो खालको छ, यस्तो खालको कभर, यस्तो खालको कभर पाएँ। अनि अर्को खालको कभर किन्न मन लाग्थ्यो क्या, त्यो फेरि के भन्छ अरे खप्दैन भनेर भन्नुभयो उहाँ पसलकोले नै। अनि त्यही भएर यो खालको हालेको, यो फेरि महँगो पर्दो रहेछ। अनि आइप्याडको चाहिँ 6-7 दिनपछि आउनु भन्नुभएको छ। त्यो पनि आइप्याडको झनै महँगो, म त काठमाडौँदेखि मगाउनु पर्ने रहेछ। उहाँले 6-7 दिनपछि आउनु अनि त्यसपछि लिनु होला भन्नुभएको छ, जानु पर्ला होइन। त्यही हो, कभर त राख्नै पर्यो जसरी नि। त्यही हो, अब चाहिँ यो भ्लगलाई पनि एन्ड गर्छु। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much, मनैदेखि नै भन्दै बिदा हुन्छु। Bye bye, take care, good night.